हस्, धन्यवाद। हाम्रो उद्घाटन गर्ने कार्यक्रम सम्पन्न भयो।
थोरै रूपमा भए पनि यस वर्षदेखि दसैँ खर्च बाबत व्यवस्थापन मिलाइएको छ। म लगायत सञ्चालक समितिका सदस्यहरू तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, हामी आबद्ध भएको संस्था सबल सहकारी संस्थाको रूपमा स्थापित भइरहेको छ।
यस विषम परिस्थितिमा पनि हामीले मनाउने गर्ने गरेका चाडपर्वहरू विजयादशमी, शुभ दीपावली, छठ, लोसार, नेपाल सम्बत, ईद सम्पूर्ण चाडहरूको सम्पूर्ण महानुभावहरूलाई शुभकामना व्यक्त गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। र हामीले निमन्त्रण गरेका महानुभावहरू आउनुहुन्छ भने हाम्रो उहाँलाई आसन ग्रहणको कार्यक्रम गराउनेछौँ। अब हाम्रा अतिथिहरूलाई फुलमाला अर्पण गर्नको लागि बजोस् एकपल्ट। स्वीकार गरेर यस विषम परिस्थितिमा पनि यस हलमा उपस्थित हुनुभएको छ। यो कार्यक्रम सफल पार्नको लागि यो अबल बचत तथा ऋण सहकारीको विशेषता चिन्तित भइरहनु भएको छ। उहाँलाई म पुनः एकपटक संस्था लिमिटेडका अध्यक्ष श्री सुदर्शन थापाज्यूलाई पनि यसमा आएर अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। अब म तपाईँहरूलाई सारांश परिचय गर्न चाहन्छु। यस संस्थामा कार्यरत कर्मचारीहरूको नाम लिन चाहन्छु म। सदस्य श्री रेखा लामिछानेज्यू, धन्यवाद। सदस्य श्री हेरा केशर श्रेष्ठज्यू।
शुभचिन्तक महानुभावहरूमा अबल बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछु। सर्वप्रथम त आजको यस कार्यक्रमलाई हाम्रो निमन्त्रणा स्वीकार गरी आफ्नो कार्यव्यस्तताको बावजुद, त्यसै गरी कोभिड-19को बेलामा पनि हजुरहरू सेफ भएर हाम्रो कार्यक्रमलाई सभ्य र भव्य एवं शानदार रूपमा सम्पन्न गर्नका निम्ति पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू तथा सेयर सदस्यज्यूहरूलाई सञ्चालक समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु।
नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सायौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले
लगानी पनि बढाउनु भएको छ, नाफा पनि कमाउनु भएछ, 28,000 समथिङ त कमाउनु भएछ। मलाई त एकदम खुसी लागेको। अब उहाँहरू पनि मजबुत भएर हिजो केही कुराहरू काम गर्दै जाँदा कमजोर भएको थियो होला, अहिले उहाँले सुधार्दै यो सञ्चालक समितिले सुधार्दै लगेको देखिन्छ। यो 10मा स्थापित भएको हुनाले चाहिँ टोखा नगरपालिकासँग एकदमै अब अहिले यो के भन्छ, प्रत्येक निर्वाचन क्षेत्रमा सहकारीकै चाहिँ नेतृत्वमा होइन, विभागकै नेतृत्वमा चाहिँ एकजना प्रमुख दिएर चाहिँ कार्यक्रम अगाडि चाहिँ बढाइरहेको देखिन्छ। त्यसमा अब हाम्रो यहाँ पनि एकजना प्रमुख भएर, महिला प्रमुख भएर आउनुभएको छ। सायद 11 नम्बर वडामा अब नियम कानुनलाई अलिकति कडाइ बनाउने, अलिकति सुधार्ने, अलिकति क्वान्टिटी होइन क्वालिटीतिर लैजाने काम चाहिँ पक्का नै गर्नुहुन्छ भन्ने मलाई लाग्छ। शेयर सदस्य साथीहरूले पनि अब जस्तो उहाँको शेयर सदस्य पनि बढेको देखिन्छ, त्यो बेलामा करिब करिब 100 जना, अहिले 100 झन्डै 50-51 जना चाहिँ भएको छ चाहिँ रहेछ। यो एउटा चाहिँ राम्रो सुरुवात हो अबलको। सायद अब आउने वर्षहरूमा केही न केही आफ्ना शेयर सदस्यलाई मुनाफा खोज्छन्, लगानी भएपछि त के अरे 2-5 रुपियाँ जति लगानी।
कोभिड-19कै कारण भनौँ लामो समयसम्म हामीले काम गर्न सकेनौँ र हामीले संस्थालाई अपेक्षित रूपमा सफलतामा पुर्याउन सकेका छैनौँ। अब आगामी दिनहरूमा कसरी अगाडि बढाउने भन्ने कुराको बारेमा र मेरो प्रतिवेदन चाहिँ म प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय शेयर सदस्यहरू, अबल बचत तथा ऋण सहकारी संस्था लीगको 11औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्ष श्रीराम केसीद्वारा प्रस्तुत वार्षिक नीति तथा कार्यक्रम। आदरणीय उपस्थित महानुभाव तथा शेयर सदस्यज्यूहरू, यस सहकारी संस्थाको 11औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न संस्थाबाट आमन्त्रित अतिथिज्यूहरू, पत्रकार मित्रहरू, शेयरधनी सदस्यज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, संस्थामा कार्यरत कर्मचारी साथीहरू तथा अन्य सम्पूर्ण आमन्त्रित शुभचिन्तक महानुभावहरूमा अबल बचत तथा ऋण सहकारी संस्था तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आजभन्दा 11 वर्ष अगाडि वित्तीय सङ्घ संस्थासम्म पहुँच नपुगेका, समान सोच समान धारणा भएका सदस्यहरूको हितको लागि एउटा सबल सफल सहकारी संस्थाको स्थापना गर्ने पवित्र लक्ष्य र उद्देश्यका साथ सानो पुँजीबाट यस सहकारी संस्थाको स्थापना गरिएको हो। सहकारी संस्था र ब्याङ्क वित्तीय संस्थाहरूको लहर नै आएको तत्कालीन समयमा गोङ्गोबु जस्तो क्षेत्रमा सहकारीको स्थापना र सञ्चालनमा कम चुनौतीपूर्ण थिएन। सञ्चालकहरूमा सहकारी शिक्षा ज्ञान सिपको अभावमा संस्थाले अपेक्षित रूपमा सफलता हासिल गर्न सकेन र घाटा बेहोर्नु पर्यो। तर पनि संस्थाको वर्तमान कार्य समिति, लेखा समिति, शेयर सदस्यज्यूहरू, कर्मचारी मित्रहरूले अविचलित भएर गर्नुभएको सहयोग, दिनुभएको साहस, हौसला र प्रेरणाले आज हाम्रो सहकारी संस्था सबल सहकारी संस्थाको रूपमा स्थापित हुँदै गइरहेको छ। वर्तमान अवस्था तथा प्राप्त गरेको उपलब्धि। आज यस अबल बचत तथा ऋण सहकारी संस्था प्रतिनिधिमूलक सरल सफल सहकारी संस्थाको रूपमा परिचित रहेको र सहकारी क्षेत्रमा देखा परेका हरेक सम्भावना र चुनौतीहरूको सन्दर्भमा अग्रपङ्क्तिमा अहोरात्र अग्रपङ्क्तिमा बहस पैरवी र वकालत गर्दै आएको यो संस्थाको हरेक गतिविधिमा विभिन्न क्षेत्रबाट संस्थाको प्रगति उन्नतिमा अहोरात्र खटिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई यसै सभा मार्फत हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यस संस्था आजको दिनमा संस्थागत रूपमा विकसित हुँदै अगाडि बढिरहेको र संस्थामा अब 2075-76 सम्म करिब 100 जना शेयर सदस्य आबद्ध रहेकोमा वर्तमान सञ्चालक समितिको मिति 2076 साल पौष 26 गतेदेखि असाढ मसान्तसम्मको छोटो अवधिमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाको असरको बावजुद पनि थप जना नयाँ सेयर सदस्य वृद्धि भएको छ भने गत आर्थिक वर्षमा 7,19,233 घाटा भएकोमा यस वर्ष रु 28,554 रुपियाँ 33 पैसा नाफा कमाउन सफल भएका छौँ। संस्थाको मूल ध्येय सदस्यहरूलाई मुनाफा वितरण र नेपालको विकासमा योगदान गर्न भूमिका खेल्ने हो। तर पनि यस वर्ष विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाका कारण कारोबार सन्तोषजनक नभएको र अब 2076-77 मा सेयर सदस्यज्यूहरूलाई प्रतिफल दिन असमर्थ भएका छौँ। तैपनि थोरै रूपमा भए पनि यस वर्षदेखि दसैँ खर्च बाबत व्यवस्थापन मिलाइएको छ। म लगायत सञ्चालक समितिका सदस्यहरू तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, हामी आबद्ध भएको संस्था सफल सहकारी संस्थाको रूपमा स्थापित भइरहेको छ, जुन प्रस्तुत लेखा परीक्षण प्रतिवेदनबाट छर्लङ्ग भएको अनुरोध गर्दै अब 077-78 मा सदस्यज्यूहरूलाई उचित प्रतिफल दिने विश्वास दिलाउन चाहन्छु। यस संस्थाका सञ्चालकहरू सबै यसै क्षेत्रभित्र स्थायी बसोबास गर्नुहुने भएकोले तपाईँहरूको लगानी डुबाएर भाग्ने अवस्था छैन। कसैको स्वार्थ सिद्ध हुने हो हल्लामा नलागेर ढुक्क भएर यस संस्थामा लगानी गर्न विनम्र अनुरोध गर्दै त्यसको पूर्ण जिम्मेवारी लिने प्रतिबद्धता समेत जाहेर गर्दछु। आदरणीय उपस्थित महानुभाव तथा सेयर सदस्यज्यूहरू, अब 077-78 मा कार्यक्रम तथा बजेट। सफल संस्था सञ्चालनको मेरुदण्डको रूपमा रहेको सेयर पुँजीलाई अब 077-78 मा वृद्धि गरी रु 35 लाख पुर्याइने पहल गरिनेछ। अब 2 अब 077-78 देखि संस्थाको सेयर सदस्य कर्मचारी लगायत रु 5 लाखसम्म बचत गर्ने निक्षेपकर्तालाई रु 50,000 सम्मको दुर्घटना बिमाको व्यवस्था गरिनेछ। 3 नम्बर, संस्थाको दिगो विकास तथा संस्थामा विभिन्न ढङ्गबाट सृजित भएका चुनौती र सम्भावनाहरूको विषयमा अध्ययन गरी व्यावसायिक तालिम, सहकारी शिक्षा, व्यवस्थापन, लेखा र अभिमुखीकरण तालिमलाई प्रभावकारी बनाइदिनेछ। गरिबी 4 नम्बर, गरिबी विपन्न पिछडिएका वर्ग तथा महिलाहरूलाई लक्षित गरी आवश्यक तालिमको व्यवस्थापन गरी वित्तीय स्रोत उपलब्ध गराई व्यवहारिक तथा आत्मनिर्भर बनाउने कार्यक्रम सञ्चालन गरिनेछ। 5 नम्बर, संस्थामा आबद्ध सेयर सदस्य तथा वार्षिक रूपमा सबैभन्दा बढी बचत गर्ने निक्षेपकर्ताको छोराछोरी तथा ज्येष्ठ नागरिक आमा बुवा मध्येबाट एक बढी ज्येष्ठ एक बढी अङ्क ल्याउने विद्यार्थीको सम्मान कार्यक्रमलाई निरन्तरता दिनेछ। सेयर सदस्यज्यूहरूलाई बचत गराउने उद्देश्यले अब 076-77 देखि सेयर बचत खाता सञ्चालन गरी कम्तीमा मासिक रु 1000 अनिवार्य बचत गराउने कार्यक्रम सञ्चालन गरिनेछ र वार्षिक अधिकतम ब्याज प्रदान गरिनेछ। यस वर्ष विभिन्न निक्षेप गरी रु 1,43,01,337 रुपियाँ 29 पैसा भएकोमा अब 077-78 मा वृद्धि गरी निक्षेप रु 17 करोड 1 करोड 70 लाख पुर्याइनेछ। यो 7 नम्बर, यो वर्ष ऋण लगानी रु 92,96,014 रुपियाँ 41 पैसा भएकोमा अब 077-78 मा वृद्धि गरी 1 करोड 17 लाख पुर्याइनेछ। 8 नम्बर, यस वर्ष विभिन्न शीर्षकमा आम्दानी रु 16,40,919 भएकोमा अब 77-78 मा वृद्धि गरी 22,04,000 पुर्याइनेछ। यस वर्ष खर्च विभिन्न शीर्षकमा गरी रु 16,11,467 पैसा भएकोमा अब 077-78 मा वृद्धि गरी 18,22,620 पुर्याइनेछ। 10, यस वर्ष उठ्नुपर्ने ब्याज 26,14,679 रुपियाँ 29 पैसा भए तापनि आम्दानी देखाउन सकेन। तसर्थ अब 2077-78 मा कडाइको साथ आवश्यक अनुसार कानुनको बाटो अवलम्बन गरी पूर्ण सञ्चालक सेयर सदस्य तथा ऋणी श्री माधव बस्नेत र श्री उत्तम खड्काको ऋण असुलीको प्रक्रिया अगाडि बढाइनेछ। अन्तमा कृतज्ञता, धन्यवाद, कृतज्ञता। अन्तमा यस संस्थाको 11औं वार्षिक सभा सभा सफल बनाउन पाल्नुभएको सम्पूर्ण महानुभावहरूमा आभार प्रकट गर्दै अब 076 77मा म लगायत सञ्चालक समितिका सदस्यहरू, सेयर सदस्यहरू तथा संस्थामा कार्यरत कर्मचारीहरूले अरहत र कडा परिश्रम गर्दा गर्दै पनि सेयर सदस्यहरूलाई प्रतिफल दिन सकेनौँ। तसर्थ म तथा मेरो कार्य समिति क्षमा प्रार्थी छ। संस्थाको दैनिक आय व्यय संस्थासँग सम्बन्धित जोसुकैले हेर्न पाउने अधिकार छ। तसर्थ हिसाब किताब चुस्त दुरुस्त पारदर्शी रूपले अभिलेख गरिएको छ। संस्थाको कार्यालयमा उपस्थित भई हेर्न बुझ्न अनुरोध छ। संस्थालाई अझ व्यवस्थित रूपमा अगाडि बढाउँदै चालु अब 07778मा सोचहरू सुधार हुने हामीले विश्वास लिएका छौँ। अन्तमा संस्थाको हित हुने सम्पूर्ण सुझावहरूको अपेक्षा गर्दै संस्थालाई आजको यस अवस्थामा सम्म ल्याउन सम्बन्धित सबैको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गर्दै म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार मित्रहरू।
पनि प्राथमिकताका साथ सहकारीलाई चाहिँ व्यवस्थित गरेर गुणस्तरीय सेवाको लागि चाहिँ अगाडि बढाइरहेको छ। त्यो सँगसँगै टोखा नगरपालिका स्थानीय सरकारले पनि सहकारी शाखा नै गठन गरेर कार्य शुभारम्भ गर्दैछ र यसमा हाम्रो टोखाको सहकारी विभागको प्रमुखज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँले विस्तृत रूपमा यो बारेमा बताउनुहुन्छ होला र यसमा वडा नम्बर 11 ले पनि सहकारीलाई प्राथमिकताको साथ राखेर हामीले थोरै भए पनि बजेट विनियोजन गरेका छौँ र यो कोभिड अलिकति कम भएपछि दसैँ तिहारपछि चाहिँ हामीले वडाभित्र रहेको सबै सहकारीहरूलाई निमन्त्रणा गरेर के गर्दाखेरि चाहिँ यो सहकारीलाई चाहिँ राम्रो गुणस्तरीय सेवा दिन सकिन्छ र प्रत्येक घरमा प्रत्येक घरको चाहिँ एउटा सदस्य बनाएर सहकारी अवधारणा राष्ट्र निर्माणको लागि अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेर यहाँहरूबाट नै यस्तो कार्यक्रम गर्दा चाहिँ राम्रो हुन्छ है हामी सहकारीलाई भन्ने किसिमको चाहिँ धारणासहित उहाँहरूमा छलफल गरेर हामीले तत्काल तिहारपछि चाहिँ वडाले थोरै विनियोजन गरेको बजेटको चाहिँ कार्यक्रम गर्ने चाहिँ हामी तयारी गरिरहेका छौँ। त्यो सँगसँगै अहिले अब समयको पनि पाबन्दी सबैलाई हतार भइरहेको र यो कोभिडको महामारीमा चाहिँ हामी सबैले आफू पनि बचौँ र अरूलाई बचाउँ भन्ने चाहिँ स्थानीय सरकारको तर्फबाट चाहिँ म आह्वान पनि गर्न चाहन्छु। र यो कोभिड कम गर्नको लागि हामीले जनताले पनि सहयोग गर्नुपर्छ, राज्यले मात्रै सक्दैन, यो हामीले पनि राज्यले जुन किसिमको चाहिँ मापदण्ड बनाएको छ त्यो कार्यान्वयन गर्नको लागि चाहिँ म यहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै 11औं अबल सहकारी संस्थाको वार्षिक साधारण सभाको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दछु र नाम जस्तै अबल यस टोखा नगरपालिका र काठमाडौँको चाहिँ सहकारी अर्को 12औंमा चाहिँ एकदमै प्रगति भएको र 12औं साधारण सभामा पनि यहाँहरूले बोलाउनु हुँदाखेरि उपस्थित हुने र यो संस्थाको चाहिँ उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दै र प्रगति हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यो सँगसँगै अन्त्यमा आउँदै गरेको विजयादशमी, शुभ दीपावली, नेपाल सम्मत, छठ लगायत सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा स्थानीय सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मलाई पनि बोलाउनु भई आफ्नो केही भनाइराख्ने अवसर दिनुभएकोमा आयोजक सहकारी संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
11 वर्षदेखि साथ दिनुहुने सेयर सदस्यमा म र मेरो टोखा नगरपालिकाको सहकारी शाखाको तर्फबाट यहाँलाई शुभकामना दिन चाहन्छु। वास्तवमा सहकारी के हो, किन चाहिन्छ भनेर यहाँहरूले 11 वर्ष अगाडि नै यसको महत्त्वलाई बुझेर संस्था गठन गर्नुभयो र आजसम्म यहाँ ल्याइपुर्याउनु भयो र यस बिचमा जति प्रगति गर्नु पर्थ्यो गर्न सकिएन भनेर यहाँहरूले नै स्वीकार्नु भएको छ। वास्तवमा सहकारी भनेको के अरे अङ्कमा, ठुलो अङ्कमा कारोबार गर्दैमा त्यो सहकारी ठुलो राम्रो भन्ने चाहिँ पक्कै पनि होइन, किनभने यसले दिने सेवा भाव र सहकार्य र तपाईँहरूलाई दिने अपनत्व अथवा एउटा संयुक्त परिवारको माया यसले दिएको छ कि छैन त्यो आफ्नो ठाउँमा हो। सहकारी जुन उद्देश्यका साथ गठन गरिन्थ्यो अथवा हुन्थ्यो, तर अलिकति बिचमा आएर यसले विकृति जस्तो पनि ल्याइदिएको हुनाले सहकारीको नाम बदनाम नभएको पनि होइन र सहकारी भन्दा लाभ खुम्च्याउने मान्छे पनि धेरै छन्।
किनभने कुन क्षेत्र चाहिँ यस्तो असल छ त्यो हामीलाई भन्नुहोस् कि, किन कुनै पनि क्षेत्रमा धेरै सङ्ख्यात्मक भएपछि एक दुईवटा खराब भइहाल्छ, छोराछोरी पनि अलिक पाँच छवटा भएपछि एक दुईवटा अलिक फटाफटा अलिक कोही असल हुन्छन्। त्यस्तै गरी सहकारीका पनि एक दुईवटाले कोही त सञ्चालकहरूको बदमासी, कोही सदस्यहरूकै पनि बदमासीले गर्दा सदस्य के अरे सहकारी धराशायी हुन्छ। अबका दिनहरूमा अब अझ हामीलाई अझ चुनौतीपूर्ण छ। हाम्रो सुदर्शन सरले सबै प्रश्न कस्तो राम्ररी भनिदिनु भयो, उहाँले बुँदागत रूपमा नै अब लिने सहकारीले लिने लक्ष्य यस्तो है भनेर जस्तो प्रश्न पारिदिनु भयो, त्यही कुरालाई म दोहोऱ्याइरहन त चाहन्न, किनभने अबका दिनहरूमा हाम्रो आर्थिक स्थिति झन्झन गिर्दो छ। यसैलाई जोगाइराख्न हामीले के गरी हामीले आफ्नो दैनिक गुजारा कसरी चलाउने भन्ने बारेमा उहाँहरूले प्रश्न नै पारेको हुनाले अब सहकारीले पनि त्यही अनुसारले कदम चाल्ने, सदस्यबाट धेरै पैसा ल्याउने अनि फेरि ब्याजमा लाउने भन्ने भन्दा पनि सदस्यलाई कसरी बाँच्न सिकाउने त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अझ बचत तथा ऋण सहकारी संस्था भएको हुनाले यहाँको संस्थाले यहाँको उद्देश्य नै फेरि बचत र ऋण गर्नु नै हुन्छ। यसमा पनि यहाँहरूले ठुलो ठुलो लगानी नगर्नु होला। यस्तो अवस्थामा कुनै पनि सहकारी संस्थाले लगानी गर्दा छोटो छोटो थोरै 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 टुक्रामा सानो पुँजीमा ऋण लगानी गर्नुभयो भने सजिलो हुने जान्छ, जोखिम कम हुन जान्छ।
11औं वार्षिक साधारण सभाका सभाध्यक्ष एवं यस संस्थाका अध्यक्ष एवं काठमाडौँ जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड कास्कुनका लेखा समितिका सदस्य पनि हुनुहुन्छ श्रीराम केसीज्यू, कार्यक्रमका विशिष्ट अतिथि 11 नम्बर वडाका वडाध्यक्ष उत्तम अधिकारीज्यू, यसै गरी यहाँ अलिकति हजुरहरूले ध्यान दिनुहोला। अबदेखि हाम्रो अभिभावक सङ्घ जिल्ला सहकारी सङ्घ, यो कास्कुनको पनि अभिभावक सङ्घ हो, त्यसको सञ्चालक हुनुहुन्छ उहाँ सुदर्शन थापा बहुउद्देश्य सहकारी लिमिटेडका अध्यक्ष। उहाँलाई चाहिँ नि मैले पनि मान्नुपर्छ, आजको प्रमुख अतिथि उहाँ हुनुपर्ने, यो हजुरहरूले ख्याल गर्नुहोला। उहाँलाई मैले पनि हार्दिक सम्मान सहयोग राखेँ। यसै गरी यस टोखा नगरपालिकाका सहकारी विभागका प्रमुखज्यू, मञ्चासीन विभिन्न साकोषका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, नागरिक समुदायका अध्यक्षज्यू, पत्रकार मित्र एवं यस कार्यक्रममा सफल पार्न सभ्य र भव्य रूपमा उपस्थित हुनुभएका यस अब्बल सहकारी संस्था लिमिटेडका वर्तमान सञ्चालन समितिका पदाधिकारी, लेखा समितिका संयोजक लगायत सम्पूर्ण सञ्चालकज्यूहरू र यस संस्थाका पूर्व सञ्चालक एवं सम्पूर्ण पदाधिकारीज्यूहरू र यस संस्थाका सेयरधनी दाजुभाइ दिदीबहिनीहरू र व्यवस्थापनका साथीहरू, धेरै कुराहरू आइसकेको छ। यहाँ सहकारीको हामी यो कोभिड-19 को महामारीमा पनि आज यो हामी साधारण सभा गरिरहेका छौँ। हामी यहाँ कति सुरक्षित छौँ छैनौँ हामी आफैले मनन गर्नुपर्ने कुरा छ। हामी यसरी यो समुदायमा यसरी बसेर कार्यक्रम गर्नु पनि वास्तवमा राम्रो होइन। हामीले चाहिँ एकदमै सामाजिक दूरी कायम गरेर हाम्रा कार्यक्रम गतिविधिहरू अगाडि बढाइरहनु पर्ने हुन्छ। यसमा सबैजनाले ख्याल गर्नु नै हुनेछ। तथापि हामी यो सहकारी कर्मीहरू यो कोभिड-19 को विश्व महामारीमा पनि देशैभरि आफ्नो चाहिँ ज्यानलाई प्रवाह नगरी हाम्रा कर्मचारीहरू सबैजना हामी अहोरात्र हाम्रा सदस्यहरूको सेवामा खटिरहेका छौँ। धेरैजना अहिले कोरोनाबाट आक्रान्त हुनुहुन्छ, तथापि हामी लागिरहेका छौँ। कहीँ कतै सहकारीबाट यस्तो सुविधा पाइएन भन्ने अवस्था आजसम्म सुन्नु परेको छैन। जसरी हुन्छ बिहान साँझ मिलाएर आफ्नो सेवामा लागिरहनु भएको छ, यो एउटा गौरवको कुरा छ। विशेष त अब्बल बचत तथा ऋण सहकारी संस्थाको केही कुरा म गर्न चाहन्छु। अघिल्लो साधारण सभामा पनि म यो संस्थामा आएको थिएँ। यो संस्था लगभग लगभग एकदमै अब यो चाहिँ नि मृत अवस्थामा पुगिसकेको अवस्था थियो। हिजोको दिनमा यो संस्था विभिन्न कारणले आफ्नो एउटा चाहिँ दुर्घटना र यो संस्थाको अस्तित्व नै समाप्त हुने हो कि भन्ने यो सञ्चालक लगायत सम्पूर्ण सेवा सदस्यहरूमाथि एउटा प्रश्न चिन्ह पनि थियो। म आफ्नो व्यक्तिगत पहलमा र काठमाडौँको पहलमा म धेरै दिन यस संस्थाको व्यवस्थापन गर्नुपर्छ, यसलाई अब्बल बनाउनुपर्छ, यसलाई जीवन्त राख्नुपर्छ भनेर अहोरात्र लाग्यो र धेरै कुराहरू आन्तरिक रूपमा हामीले हल गऱ्यौँ। र आज यो संस्था यहाँका चाहिँ श्रीराम सरको चाहिँ नि अध्यक्षतामा जो सञ्चालक समिति आज एक वर्षसम्म यहाँ आउनुभयो, उहाँले धेरै कुराहरू यो संस्थालाई चाहिँ व्यवस्थापन गर्दै हिजोको साधारण सभाको अवस्था हजुरहरू सबैलाई मन नै छ र आज आइपुग्दा संस्था नाफामा छ, यो एउटा एकदमै राम्रो कुरा हो। तथापि यो संस्थालाई हिजो एउटा आन्तरिक समस्याले चाहिँ पिरोलेको अवस्था थियो भने अब अहिले यो संस्थालाई यो कोभिड-19 र बाह्य समस्याले पिरोलेको अवस्था छ। यसलाई अब अहिले एउटा राम्रो योजना साथ अगाडि बढाउन सकेन भने यो समस्या चाहिँ फेरि त्यो आन्तरिकभन्दा बडा भयावह हुने अवस्था छ। अहिले भन्नु खोजेको कुरा, यो संस्थामा लगानी भएको ऋणहरू उठाउनलाई स्पेसल एउटा चाहिँ फोर्सै बनाएर लाग्नुपर्ने अवस्था छ। किनभने हामी सहकारी कर्मीहरूको र सञ्चालकको दायित्व भनेको सर्वप्रथम बचतकर्ताको निक्षेप सुरक्षित गर्ने र त्यो निक्षेपलाई हामीले सुरक्षित लगानी गर्ने, त्यसपछि मात्रै संस्थाका अरू सामाजिक पाटाहरू, अरू गतिविधिहरू हामीले बढाउन सक्छौँ र बढाउने हो।
अवल सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, सहकारी संस्था आजको दिनसम्म जुन किसिमले अगाडि बढिरहेको छ त्यसरी नै यो निरन्तर अगाडि बढोस् भन्ने चाहिँ शुभकामना हामी प्रदान गर्न चाहन्छौँ। त्यसको लागि सम्पूर्ण शेष सदस्यज्यूहरू एकताबद्ध भएर सञ्चालक समितिको सबै सकारात्मक कार्यहरूमा चाहिँ समर्थन गर्दै उहाँहरूले गर्नुभएका कमी कमजोरीलाई सुधार्ने बाटो सही दिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहुनेछ र आगामी दिनमा यसरी नै 11औं 12औं 13 गर्दाखेरि चाहिँ 50औं वार्षिक उत्सवसम्म पनि अवल सहकारी संस्था एउटा सशक्त सहकारी संस्थाको रूपमा चाहिँ काठमाडौँ जिल्ला र टोखा नगरपालिकामा चाहिँ पुग्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आदरणीय सदस्यज्यूहरू तथा सम्पूर्ण सञ्चालकज्यूहरूलाई अबका दिनहरूमा चाहिँ सहकारी संस्थाहरूमा चुनौतीपूर्ण भएको अवस्थामा तपाईँहरूले नै तपाईँहरूको संस्थाको सञ्चालक समिति र संस्थालाई विश्वास गर्दै अगाडि बढ्नुपर्ने भएको प्रबल चाहिँ यो सम्भावनाहरू देखिएका छन्। किन भन्नुहुन्छ भनेदेखि 2076 साल चैत महिनादेखि जुन किसिमले चाहिँ यो महामारीले चाहिँ विश्व आक्रान्त भइरहेको अवस्थामा नेपाल पनि अछुत नभएको अवस्थामा त्यसमाथि पनि सदस्यमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँको जोडिएर कारोबार गर्ने चाहिँ सहकारी संस्थाहरू चाहिँ बेसी रूपमा चाहिँ यो अलिकति चाहिँ आर्थिक रूपमा चाहिँ जकडिएको अवस्था देखिरहेका छौँ। यस्तो अवस्थामा सम्पूर्ण शेष सदस्यज्यूहरूले चाहिँ सञ्चालक समिति र आफ्नो संस्थाप्रति विश्वास गर्दै कठिन परिस्थितिमा सबैले हातेमाली गर्नुहुन्छ भन्ने पनि अपेक्षा लिएका छु। अवल बचत तथा ऋण सहकारी संस्थाको आजको यो 11औं वार्षिक उत्सवमा चाहिँ आफ्नो मन्तव्य राखिरहँदा चाहिँ म के आग्रह गर्न चाहन्छु भने सञ्चालक समितिज्यूहरूलाई चाहिँ अबका दिनहरूमा सदस्यलाई प्रतिफल दिने भन्दा पनि सदस्यहरूको जीवनलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ त्यसतर्फ टोखा नगरपालिकाको नगर कार्यालय तथा जिल्ला सहकारी सङ्घ र विभिन्न चाहिँ यस तपाईँहरूप्रति उत्तरदायी रहने संस्थाहरू मार्फत चाहिँ सहकार्य गरेर तपाईँहरूको दैनिक जीवनमा चाहिँ सहजीकरण गर्नको लागि चाहिँ यस सबल सहकारी संस्था चाहिँ लागि परोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। सम्पूर्ण शेयर सदस्यज्यूहरूमा चाहिँ विशेषतः हाम्रो जीवनमा चाहिँ हामीले कमाएका पैसाहरूमध्येमा विशेष स्वास्थ्यमा चाहिँ अत्याधिक खर्च भइरहेको अवस्था छ, त्यसरी शिक्षामा नै अत्याधिक खर्च भइरहेको अवस्था छ, खाद्यान्न महँगी बढेर चाहिँ हामीले चाहिँ दैनिक आफ्नो खाद्य सुरक्षा गर्न नसकेको अवस्था छ भने रोजगारको विषयमा पनि त्यस्तै समस्या हामीले भोगिरहेका छौँ। तसर्थ आजै हाम्रो यस टोखा नगरपालिकाका चाहिँ सहकारी शाखाका प्रमुखज्यू पनि हुनुहुन्छ। आर्थिक वर्ष 2077-78 को लागि चाहिँ टोखा नगरपालिकाले चाहिँ एक वडा एक सहकारी पसलको अवधारणा चाहिँ नीति तथा कार्यक्रममा समेटेको छ। जहाँसम्म मलाई लाग्छ यस नीति तथा कार्यक्रमलाई चाहिँ मूर्त रूप दिने काममा चाहिँ हाम्रै कमला कार्कीज्यू नै चाहिँ सक्रिय सहभागी भन्नुभएको भन्दा जति सक्दो चाँडो चाहिँ प्रत्येक नगरपालिका 11 वटा वडा छन्, प्रत्येक वडामा चाहिँ एक एकवटा सहकारी पसल सञ्चालन गर्नको लागि चाहिँ यहाँको चाहिँ सक्रिय सहभागिता भएर हाम्रा शेयर सदस्यज्यूहरूले चाहिँ बाहिरको भन्दा 2-4 रुपियाँ सस्तो भए पनि प्राप्त गर्न सक्ने वातावरण बनाउनको लागि पनि अब्बल बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समितिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जसले गर्दाखेरि तपाईँहरूको 2 रुपियाँ भए पनि तपाईँलाई चाहिँ सस्तोमा चाहिँ उपलब्ध गराउन सकियो भने पनि त्यो 2 रुपियाँ बचत गर्ने वातावरण बन्छ। त्यस्तै गरी हाम्रै यसै वडामा पनि तपाईँको चाहिँ मनोहर माध्यमिक विद्यालय छ, जहाँसम्म मलाई लाग्छ हाम्रा स्थानीयका बालबच्चाहरू त्यहाँ पढ्न सक्ने वातावरण छैन र कतिले नपढाएको अवस्था छ, जसको कारण उचित गुणस्तरीय शिक्षाको लागि चाहिँ हामी बोर्डिङ स्कुलमा गइरहेका छौँ। साधारणतया हिसाब गर्नुहुन्छ भने एउटा सामान्य विद्यालयमा पनि महिनाको 4 देखि 5 हजार रुपियाँ खर्च गरेर हामी चाहिँ हाम्रो बालबच्चाहरू पढाइराखेको अवस्था छ।
यदि मनोहर माध्यमिक विद्यालयलाई नै हामीले चाहे जस्तोको चाहिँ विद्यालयको रूपमा रूपान्तरण गर्न सकियो र त्यसै विद्यालयमा चाहिँ मासिक 500 रुपियाँ मात्र पनि हामीले कन्ट्रिब्युसन गर्न सक्यो भने महिनाको 3000 जोगाउन सकियो भने त्यही 3000 रुपियाँ पनि अबल तथा बचत ऋण सहकारी संस्थामा मासिक रुपियाँ बचत गर्नुभयो भने पनि वर्षको 36,000 रुपियाँ जोगाउन सकिँदो रहेछ। त्यसकारण पनि म सञ्चालक समितिका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँको कार्यक्षेत्रमा रहेको सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर गर्नको लागि चाहिँ तपाईँको टोखा नगरपालिकाले कचकच्याएर हाम्रो दैनिक मासिक रूपमा खर्च भइरहेका चाहिँ जुन समस्याहरू छन्, किन एक त कमाइ हाम्रो कम छ, त्यसमाथि खर्च अत्याधिक भएको कारणले गर्दा पनि हामीले सहकारीमा जम्मा गर्न नसक्ने, हामीले बचत गर्न नसक्नु भनेको आर्थिक रूपमा हामी पनि विपन्न हुँदै जानुपर्ने अवस्था भएको हुँदा त्यस कारणले पनि तपाईँहरू सम्पूर्ण सेयर सदस्यज्यूहरूले चाहिँ सञ्चालक समिति मार्फत टोखा नगरपालिकाले यस किसिमको अवधारणामा चाहिँ जानको हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै स्वास्थ्यतर्फ अहिले प्रत्येक घरहरूमा चाहिँ हेर्नुहोस्, हामी दीर्घरोगी नभएका कुनै घरहरू छैनन् र प्रत्येक घरमा जस्तो तपाईँको सुगरका प्रेसर, सुगर, प्रेसर, युरिक एसिड लगायतका दीर्घकालीन औषधि नखानुपर्ने घर कुनै पनि नभएको हुँदा म के आग्रह गर्न चाहन्छु भनेदेखि जनरली तपाईँहरू औषधि किन्न जानु हुँदाखेरि औषधि फार्मेसीले 10%सम्म, अधिकतम 10%सम्म तपाईँलाई छुट दिइराखेको अवस्था छ भनेदेखि हाम्रो यसै टोखा नगरपालिकामा हाम्रो देउराली जनता औषधि कारखाना छ, जसमा चाहिँ हामीले उपयोग गर्ने औषधिहरू जस्तो सुगरका त्यहीँ बन्छ, तपाईँको सुगर, प्रेसर, युरिक एसिड र औषधिहरू बन्छ भने यदि अबल तथा बचत ऋण सहकारी संस्थाले चाहिँ कोअर्डिनेसन गरेर वडामा रहेको वडा स्वास्थ्य चौकी मार्फत त्यस्ता किसिमका औषधिहरू तपाईँलाई प्रोभाइड गर्न सकियो भने लगभग 20% तपाईँलाई डिस्काउन्टको रूपमा दिन सकिँदो रहेछ। साधारणतया हिसाब गर्नुहुन्छ भनेदेखि एउटा घरमा चाहिँ मासिक 3000 रुपियाँ बराबरको चाहिँ दीर्घकालीन रोगहरूको लागि चाहिँ खर्च हुँदो रहेछ। त्यसको चाहिँ 10%, 20% तपाईँको जोगाउन सकियो भनेदेखि 3000को 20% भनेको 600 रुपियाँ जोगाउन सकियो भने पनि तपाईँहरूको बालबच्चाको चाहिँ नियमित बचत खातामा जम्मा गर्न सक्ने वातावरण बन्छ। त्यो भनेको 600 रुपियाँ दरले चाहिँ 7200 रुपियाँ चाहिँ वार्षिक बचत हुन्छ, त्यसमा ब्याज आउँछ। त्यसतर्फ पनि यस सञ्चालक समितिले चाहिँ ध्यान दियोस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। र सेयर सदस्यज्यूहरूले पनि तपाईँहरूको चाहिँ दैनिक जीवन कसरी सहज हुन सक्छ त्यसतर्फ पनि तपाईँहरूको संस्था मार्फत टोखा नगरपालिका, प्रदेश सरकार, केन्द्रीय सरकारहरूका योजना परियोजनाहरूमा चाहिँ सहभागी हुन चाहिँ अनुरोध गर्न चाहन्छु भनेदेखि विशेष गरेर अब हाम्रा सदस्यज्यूहरूका छोराछोरीहरू पनि बेरोजगार हुनुहुन्छ भने यसै अबल तथा बचत ऋण सहकारी संस्था मार्फत टोखा नगरपालिकाका विभिन्न किसिमका शीर्षकहरूमा रहेको बजेट परिचालन गरेर तपाईँहरूलाई सिपमूलक कार्यक्रमहरूको लागि पनि पहल गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
वर्तमान अवस्थालाई भन्नुपर्दा यस संस्था आजको दिनमा संस्थागत रूपमा विकसित हुँदै अगाडि बढेको र संस्थामा अब 2075-76सम्म करिब 100 जना सेयर सदस्यहरू आबद्ध रहेकोमा वर्तमान सञ्चालक समिति गठन भएको गत 2076 पौष 26 गतेदेखि असार मसान्तसम्मको छोटो अवधिमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाको असरको बावजुद पनि नयाँ सेयर सदस्यहरू वृद्धि भएको छ भन्ने गत आर्थिक वर्ष घाटामा रहेको यस वर्ष थोरै भए पनि नाफामा गर्न सफल भएका छौँ। सेयर धनी महानुभावहरू, म हजुरहरू समक्ष लेखा परीक्षणको प्रतिवेदन प्रस्तुत गर्दछु। हामीले अब्बल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 2077 असार 31 गते मसान्तसम्मको वासला सो मितिमा समाप्त आर्थिक वर्षको नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरणको लेखा परीक्षण सम्पन्न गरेका छौँ। वित्तीय विवरणहरूप्रतिको उत्तरदायित्व व्यवस्थापन पक्षले तयार गरेको हुँदा व्यवस्थापन पक्षको हुनेछ। व्यवस्थापनले तयार गरेको ती वित्तीय विवरणहरू उप लेखा परीक्षणको आधारमा आफ्नो मन्तव्य जारी गर्नु हाम्रो दायित्व हो। हामीबाट नेपाल लेखा परीक्षण मापदण्डका आधारमा लेखा परीक्षण सम्पन्न गरिएको छ। वित्तीय विवरण सारभूत रूपमा गलत आकडारहित छ भन्ने कुरामा विश्वस्त हुन लागि यी सिद्धान्तहरू नियम लेखाअनुसार जेरोमा थियो भने यस वर्ष 92,960 रुपैयाँ 14 पैसा रहेको छ। निक्षेप दायित्वमा गत वर्ष 1,42,00,444 रुपैयाँ 78 पैसा थियो भने यस वर्ष 1,43,01,337 रुपैयाँ 29 पैसा रहेको छ। चालु दायित्वमा गत वर्ष 60,373 रुपैयाँ 13 पैसा थियो भने यस वर्ष 89,795 रुपैयाँ 84 पैसा रहेको छ। चालु दायित्वमा गत वर्ष 60,373 रुपैयाँ 13 पैसा थियो भने यस वर्ष 89,755 रुपैयाँ 84 पैसा रहेको छ। अन्य दायित्वमा यस वर्ष 22,897 रुपैयाँ 45 पैसा रहेको छ। पुँजी तथा दायित्वको टोटलमा गत वर्ष 1,70,11,217 रुपैयाँ 91 पैसा थियो भने यस वर्ष 1,70,01,750 रुपैयाँ 72 पैसा रहेको छ। संस्थाको सम्पत्तिहरूमा गत वर्ष 2,16,736 रुपैयाँको थियो भने यस वर्ष 1,40,055 रुपैयाँ 59 पैसाको रहेको छ। बैङ्क मौजात गत वर्ष 9,56,076 रुपैयाँ 70 पैसा थियो भने यस वर्ष 12,51,078 रुपैयाँ 70 पैसा रहेको छ। कर्जा सापटीमा गत वर्ष 92,21,745 रुपैयाँ 41 पैसा थियो भने यस वर्ष 92,96,014 रुपैयाँ 41 पैसा रहेको छ। अन्य सम्पत्तिमा गत वर्ष 65,73,773 रुपैयाँ 61 पैसा थियो भने यस वर्ष 57,81,731 रुपैयाँ 2 पैसा रहेको छ। स्थिर सम्पत्तिमा गत वर्ष 42,884 रुपैयाँ 19 पैसा थियो भने यस वर्ष 5,68,871 रुपैयाँ रहेको छ। सम्पत्तिलाई टोटलमा जम्मा गर्दा गत वर्ष 1,70,11,217 रुपैयाँ 91 पैसा थियो भने यस वर्ष 1,70,01,750 रुपैयाँ 72 पैसा रहेको छ। 2077 असार 31 सम्मको नाफा नोक्सानको विवरणमा आम्दानीमा गत वर्ष 23,48,863 रुपैयाँ 36 पैसा थियो भने यस वर्ष 16,40,019 रुपैयाँ रहेको छ। कुल खर्चमा गत वर्ष 30,68,096 रुपैयाँ 36 पैसा थियो भने यस वर्ष 16,11,464 रुपैयाँ 67 पैसा रहेको छ। सञ्चालन नाफामा गत वर्ष 7,19,233 रुपैयाँ थियो भने यस वर्ष 28,554 रुपैयाँ 33 पैसा रहेको छ। गत वर्षको नाफामा 10,55,901 रुपैयाँ 77 पैसा थियो भने यस वर्ष 17,75,134 रुपैयाँ 77 पैसा रहेको छ। आयकर लाग्ने कुल नाफामा गत वर्ष 17,75,134 रुपैयाँ 77 पैसा थियो भने यस वर्ष 17,46,580 रुपैयाँ 44 पैसा रहेको छ। चालु वर्षसम्मको